तपाईँको त बेड सिन छ, तपाईँको त के के सिन छ, प्रियङ्काले यस्तो यस्तो खतरा गरेको छ, चिन्ता नगर्नुहोस्, ढुक्क आउनुहोस्, तपाईँकोले फाँड्छ, हान्छ, ठोक्छ अथवा के के हो, होइन?
कतिपय हतियारहरू नक्कली थिएन, साँच्चीकै थियो। सो एकदमै सबभन्दा डर लागेको कुरा मलाई त्यो थियो।
बहुपत्नी प्रथा त सुन्नुभएको छ यहाँहरूले, तर बहुपति प्रथा सुन्नुभएको छैन। माफ गर्नु होला, बेड सिन छैन है हाम्रो। फेरि योभन्दा अगाडि काम गरेर डिरेक्टरहरूसँग सबैसँग झगडा परेको छ मेरो। एकजनाले त मुद्दा पनि हाल्नुभयो, धन्न जेल बस्नु परेन। हामीसँग त पैसै छैन दाइ। मैले पछि तिर्नुपर्ने 10 लाख रुपियाँ पहिले तिरिसकेको छु। त्यो भएको कारणले
Sabasta Entertainment. Fresh News.
अब छिरिङको बारेमा अलिकति भन्नुपर्दाखेरि अहिलेको समयको माग हो छिरिङ। देख्दाखेरि चलचित्रमा अलिकति एक्सन जुन द्वन्द्वको पाटोहरू देखिएको छ, त्यो एउटा चलचित्रको एउटा प्रेजेन्टेसनको तरिका हो। तर यसले जुन सब्जेक्ट बोल्दछ, जुन यसले भन्न खोजेको विषय छ, अहिलेको हाम्रो देशको अवस्थाको माग हो छिरिङ भन्ने चलचित्र। कतिपयले सोधे मलाई, छिरिङ भनेको त्यो त तामाङहरूले हेर्ने चलचित्र हो, शेर्पाहरूले हेर्ने हो, मङ्गोलियनहरूले हेर्ने चलचित्र हो। हाम्रो निमा दाजुलाई नै धेरै त्यस्तै कुराहरू भयो होइन। तर जो सच्चा नेपाली छ, जसले आफूलाई तामाङ भनेर परिचय गराउँदैन, जसले आफूलाई आर्यन भनेर परिचय गराउँदैन, जसले आफूलाई कुनै पनि एउटा ट्याग लगाएर परिचय गराउँदैन, जसले आफूलाई जस्ट नेपाली भनेर परिचय गराउँछ, त्यसको चलचित्र हो। अब बाँकी फेरि सायद प्रश्नको लागि पनि बाँकी राखौँ। मैले यो हस्तान्तरण, अब मेरो अनुभव त मैले गरेँ, मभन्दा एकदम सिनियर दाजु निमा रुम्बा दाइ जसो हामीले स्टेज त सेयर गरेका छौँ पहिला सँगै गाउने क्रममा। अब पहिला जतिखेर दाजुको गीत सुन्दाखेरि म सानै थिएँ, भनेको त दाइ बुढो हुनुभयो भन्नु खोजेको होइन, दाइ बुढो हुनुभयो भन्न खोजेको होइन, होइन भनेको मतलब धेरै पहिलादेखि नै दाजुको म त फ्यान नै हो, सँगै स्टेजमा सेयर गरेका छौँ। तर आफूलाई म भाग्यमानी ठान्छु, आफूभन्दा सिनियर आर्टिस्टसँग पनि सँगै म काम गर्ने मौका पाएँ। गायनको सँगसँगै अभिनयमा पनि उहाँको रुचि त छ भन्ने कुरो कागबेनीले प्रुभ गरिसकेको थियो। चर्चित फिल्म कागबेनी यहाँलाई पक्कै पनि थाहा छ। दोहोऱ्याएर फेरि हामी छिरिङमा सँगै काम गर्ने मौका पायौँ। म धेरै खुसी छु र जुन अपेक्षा गरिएको थियो यो चलचित्र छिरिङको बारेमा मैले धेरै आर्टिस्टहरूसँग पनि कुरा गरेको थियौँ। कहिलेकाहीँ भाग्यले चाहिँ सही चिज जहाँ पुग्नु पर्ने त्यो भाग्यले जुराउँछ अरे। अरू जोसँग कुरा गरे तापनि मैले यो छिरिङमा निमा रुम्बालाई पाउनु थियो एज अ छिरिङ, मैले पाएँ। Thank you, thank you दाजु। अब मैले हस्तान्तरण गर्छु निमा दाजु, माइक छ प्लिज।
आदरणीय साथीहरू, हार्दिक निमन्त्रणा अनि thank you so much यहाँ पालिदिनु भयो। आजको यो विशेष दिनमा पनि तपाईँहरूले समय निकालिदिनु भयो, त्यसको लागि thank you. सबै कुरा यसले भनिसक्यो। मेरो लागि चाहिँ स्वयंको यो फिल्मको चाहिँ बारेमा चाहिँ कुरा हुँदाखेरि सुरुकै समयमा हाम्रो प्रड्युसर दाई, सुनिल दाई, यस हाम्रो तिनजनाको कुरा हुँदा फिल्मको नाम लिने बित्तिकै म एकछिन पज भएको थिएँ। किन भन्दाखेरि मैले पछि उहाँहरूलाई भने कस्तो स्वयंको भयो, मेरो एक्चुअल नाम निमा छिरिङ लामा हो, सो छिरिङ मेरो मिडल नेम हो भन्दाखेरि एकछिन हामी तिनजना एकछिन ओके यो राम्रो स्वयंको हो भन्ने कुरा भएको थियो। बाँकी कुरा यसले भनिसक्यो। एकदमै रमाइलो अनुभव थियो मुस्ताङमा हाम्रो सुटिङको हाम्रो क्षणहरू, सबै हाम्रो फिल्मको सम्पूर्ण कलाकारहरूसँगको त्यो बिताएको क्षणहरू अहिले सम्झिँदा धेरै रमाइलो लागिरहेछ। तर धेरै गाह्रो समय हामीले बिताउनु परेको थियो, किनकि दसैँ तिहारको जाडोको मौसममा मुस्ताङमा यो सुटिङ भएको थियो। सो एनिवे अहिले ट्रेलर हेर्दाखेरि यो सबै दुःखहरू चाहिँ बिर्स्यौँ हामीले। सो बाँकी कुराहरू तपाईँहरूको क्वेसनको लागि पनि राखौँ। So thank you so much, thank you.
माफ गर्नु, मैले अघि बुद्धलाई मागिसकेको थिएँ, फेरि भन्न चाहेँ, मैले कामनाको बारेमा केही भन्न रुचाएँ। कामनालाई यो छिरिङ भन्ने चलचित्रमा समेट्न पनि मैले धेरै नै कसरत गर्नु पर्यो, धेरै नै मेहनत गर्नु पर्यो। एउटा लुक्सको हिसाबमा हामीलाई जुन छिरिङ चलचित्रको नायिका चाहिन्छ।
आज ट्रेलर लन्च, ट्रेलर आफैले हेर्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ। And thank you so much सबै हाम्रो प्रड्युसर दाहरू एन्ड then यस कुमार दा, निमा दा, सबैजनालाई thank you so much भन्न चाहन्छु, किनभने तपाईँहरूले मलाई यत्रो बिग अपर्च्युनिटी दिनुभएकोमा मलाई विश्वास गरिदिनु भएकोमा मेरो क्यारेक्टर मुभीमा जे छ त्यसलाई म राम्रोसँगले निभाउँछु भनेर मलाई बिलिभ गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु सबैजनालाई। Thank you.
यो फिल्ममा जुन भूमिका मैले पाएँ त्यो अब यस दाइले अब भनौँ न अब हाम्रो सबभन्दा यसमा चाहिँ यो फिल्ममा मैले काम गर्नु पाउनु भनेको चाहिँ हाम्रो नवराज शर्माजी हो, हाम्रो चिफ डाइरेक्टर। आज उहाँले गर्दा आज म यो ठाउँमा छु र त्यसपछि अब दाइहरूको त अब कुरै नगरौँ। अब यो सबैलाई धन्यवाद दिन चाहन्छु है। धेरै बोल्न आउँदैन मलाई।
जस्तो तपाईँले योभन्दा अगाडि सिनेमा बनाइसक्नु भएको थियो, तपाईँको चलचित्र बाटो मुनिको फुलसँग नि केही चलचित्रहरू भिडेको थियो। अब अहिले आएर 12 गते पनि तिन तिनवटा चलचित्र तपाईँसँग जुत्दैछ होइन? तपाईँलाई लाग्दैन कि तपाईँ एउटा मेकर भएर त्यति सिनेमा लम्बे पनि तपाईँ सिनेमा राम्रो बनाउँदै आइरहनु भएको छ भने यसरी तिन तिनवटा चलचित्र भिड्दा तपाईँलाई अलिकति केही गुनासो छैन?
Thank you very much Manoj दाई। निमा दाईले स्वर सुने सुने जस्तो लाग्यो भन्नुभयो। सिङ्गरहरूको कान एकदम तेजिलो हुन्छ है बाहिर। अवश्य पनि यहाँले निकै नै गम्भीर क्वेसन उठाइदिनु भयो, म आशा गर्दै थिएँ। अवश्य पनि हो, उसै त 2 करोड लगभग 50 लाख जनसङ्ख्या छौँ हामी, त्यसमध्येमा पनि फिल्म हेर्ने लगभग 1 लाख, 1.5 लाख, 2 लाख, त्यसमा पनि हिन्दी फिल्मको प्रभाव त्यस्तै नै। अनि त्यसमाथि फेरि चलचित्रको जुन चेपाचेप हुन्छ, चापाचाप हुन्छ, चेपेर आउने, तेरोभन्दा मेरो बेस्ट छ, त्योभन्दा म के काम भन्ने खालको प्रवृत्ति। म पनि बल्ल सिक्दैछु, 5वटा फिल्म गरेँ, बल्ल सिक्दैछु। चलचित्र राम्रो बनाएर मात्रै नहुने रहेछ यहाँ। जुन तरिकाको बजार व्यवस्थापन छ, जुन तरिकाको सिस्टम छ, त्यो सिस्टमसँग लड्न एकदमै गाह्रो छ। मैले फिल गरेको कुरा, हाम्रै चलचित्र बनाउने मेकर साथीहरूमा नै हामीमा एक प्रकारको युनिटी रहेनछ, एकता रहेनछ भन्ने मैले बुझेको कुरा। मैले छिरिङ चलचित्रको कुनै पोस्टर आज मेरो प्रेस मिट हुँदैछ अथवा रिलिज हुँदैछ केही चिज देखेँ भने मेरै समकालीन साथी अथवा चलचित्र साथी कसैले पनि सेयर गर्नेवाला छैन, किन त्यो त्यसको फिल्म हो, मेरो फिल्म होइन, कसैले पनि सपोर्ट गर्दैन। मैले बनाएको चलचित्रको बारेमा दुई ठाउँमा राम्रो बोलिदिँदाखेरि प्लस गर्छ भन्ने डरले हो, तारिफको कहीँ पनि मैले त्यो सुखमय समाचार सुन्न पाइनँ मैले मेरै मेकर साथीहरूसँगै। अनि हातेमालो गर्नेको त सवालै भएन। मैले पहिला डेट फिक्स गरेको थिएँ असोज 12 मा आउने भनेर, त्यतिखेर कुनै पनि फिल्म कथा काठमाडौँ पनि जुधेको आएको थिएन, अर्को अनुराग भन्ने फिल्म त्यो पनि आएको थिएन। जब मैले अब गीत रिलिज गरेँ, गीत रिलिज भइसकेपछि पोस्टर रिलिज गरेँ, फर्स्ट पोस्टर रिलिज गरिसकेपछि त्यसको कति 15-20 दिनपछि मात्र उहाँहरूको डेट अनाउन्स भयो। मैले भने कि यसरी नजुत्दा राम्रो, मैले पहिला पनि त्यही दुईवटा फिल्म बनाइसकेको छु, यही तरिकाले गर्दाखेरि फिल्मबाट मैले तारिफ मात्रै पाएँ तर उपलब्धि केही पनि हुन सकेन। हामी आफैमा जुत्नु भनेको चाहिँ यो साँडेको जुधाइ के अरे बाछाको मिचाइ टाइपको हुन्छ, यो नगरौँ भनेको। तर डिस्ट्रिब्युटर्सहरूको के भन्छ प्रेसर, डिस्ट्रिब्युटर्सको प्रेसर अथवा अरू के को प्रेसर, ए त्यो के फरक पर्छ र, त्यसको फिल्म छिरिङ फिल्म त्यो सबै तामाङहरू हेर्ने फिल्म हो, सबै त्यो मङ्गोलहरू हेर्ने फिल्म हो, केही फरक पर्दैन। तपाईँको त बेड सिन्छ, तपाईँको त के के सिन्छ, प्रियङ्काले यस्तो यस्तो खतरा गरेको छ, चिन्ता नगर्नुहोस्, ढुक्क आउनुहोस्, तपाईँकोले फाँड्छ हान्छ ठोक्छ अथवा के के हो होइन, अनेक थरी भनेको त फाइदा कसलाई। पाकिस्तानमा हिजो चलचित्र बन्थ्यो, सिनेमा हल पनि हाम्रै नेपालको जस्तो धेरै थियो, तर आज शून्य छ, चलचित्र बन्दैन पाकिस्तानमा, हल पनि छैन। कारण यही हो, को भन्दा को कम। हिन्दी फिल्मले त्यसै पेलिरहेको छ। हिन्दी फिल्म हाम्रो नेपाली फिल्म ट्रेलर पास गर्नलाई पनि बोर्डले चाहिँ सेन्सर हेरेर पास गर्दो रहेछ, विकास बोर्ड होइन, माफ गर्नु होला, यहाँकै एउटा हलको युनिटी छ, ट्रेलर हेरेपछि मात्रै लाउने भनेर डिसिजन गर्छ। नेपाली फिल्म जस्तो सुकै के अरे हिन्दी फिल्म जस्तो सुकै होस्, उता डेट पुगेको बेलामा यहाँ रिलिज हुन्छ। हाम्रो कमजोरी, विकास बोर्डको कमजोरी भनौँ अथवा कसको कमजोरी भनौँ, हिन्दी फिल्मप्रति कति धेरै दया, कति धेरै माया हाम्रो साथीहरूको। नेपाली फिल्म एउटा प्रोड्युसरले ऋण खोजेर ल्याउँछ, कति ब्याजमा, कति अप्ठ्यारोमा दुःख परेर कति गरेर नेपाली चलचित्रमा ल न केही गरौँ, साथीभाइहरूले काम पाउँछ। एउटा प्रोड्युसरले हजारौँलाई काम दिएको हुन्छ, हाइड्रो पावरमा भन्दा बढी धेरै पैसा यसमा खर्चिएको छ, तर उपलब्धि केही पनि छैन। मैले हाम्रो दाइलाई पनि भने, हाम्रो प्रोड्युसर दाइहरूलाई पनि, दाइ यस्तो यस्तो समस्या आएको छ, फिल्म जुधेको छ, के गर्ने, म त आजित भइसकेँ, म मिस्टेकले झुकेर पो म यता हाम फालेछु कि आएछु कि जस्तो भनेर म नसोधेको आज लगभग 15-20 दिन जति भइसक्यो यो तनाव। किनभने एउटा सर्जकले फिल गर्छ, जब सिर्जना जब तुइन सुरु गर्छ नि, त्यो सर्जकले फिल गर्छ। जब एउटा बाबाआमाले आफ्नो जन्मिन गरेको छोराछोरीको भविष्यप्रति चिन्ता व्यक्त गर्न सुरु गर्छ, त्यो बाबाआमाहरू सुत्दैन। सेम परिस्थिति अहिले मेरो छ।
अहिले मैले त्यो अवस्था भोगिरहेको छु। तर पनि आशा गरौँ म मेरो सृजनाप्रति, म मेरो छिरिङप्रति म ढुक्क छु। दर्शकले माया गर्नुहुनेछ, यसलाई साथ दिनुहुनेछ भन्ने मलाई लाग्छ, किनकि यो नेपाली चलचित्र हो, नेपालीको चलचित्र हो। Thank you.
एउटा क्रस क्वेसन, जस्तो अगाडि यहाँले भन्नुभयो नि, म प्रश्न सुनि परिरहेको हो यताबाट,
Okay, please please.
जस्तो कि त्यो त लामाहरूले हेर्ने सिनेमा हो, तपाईँकोमा बेड सिन छ चलिहाल्छ भनेर उनीहरूलाई उचालेको, त्यस्तै गरी तपाईँलाई पनि डिसिएनले उचालेको थियो, केही भनेको थियो?
No, never. डिसिजनसँग त अझ मैले के अरे हेलो चलचित्र बनाउने अवस्थादेखि नै मलाई कुनै पनि प्रकारको प्रेसरहरू त्यस्तो हुनै छैन, किनभने यसमा हामी छिरिङकै टिमकै सल्लाह अनुसार हामी अघि बढ्यौँ। त्यसमा त्यस्तो कुनै प्रेसरहरू अथवा उचाल्ने भन्ने खालको त्यस्तो छैन।
निमाजीलाई दिउँ न एकछिन। निमाजी, एक्सन गर्दा कस्तो लाग्यो?
हजुर,
एकदम जली मान्छे, गीतमा भिडियोमा पनि तपाईँ एकदम नाचिरहेको देखिन्छ तपाईँको भिडियोहरूमा। यो एक्सन गर्दाको चाहिँ तपाईँलाई के भयो त एकछिन?
मलाई एकदमै गाह्रो भयो। यो मेरो फर्स्ट टाइम थियो त्यो फाइट सिन एक्सनहरू, सो एकदमै गाह्रो भएको थियो। तर भन्दा पनि तपाईँको म सानैदेखि एकदमै मार्सल आर्टको फ्यान, म खेलाडी चाहिँ बनिनँ तर पनि म एकदमै ज्याकी च्यानको एकदम फ्यान, ब्रुसलीको एकदम फ्यान। सो त्यो चाहिँ ब्रुसलीको कुनै पनि फिल्म नछुटाउने, ज्याकी च्यानको फिल्म नछुटाउने, त्यसपछि तपाईँको त्यो ड्रङ्कन मास्टर भन्ने फिल्मको चाहिँ एकदमै प्रभाव परेको, खेतमा त्यो खाली खेतमा गएर एक्लै आफू त्यो ड्रङ्कन मास्टरको चाहिँ कपी गर्थेँ। सो त्यो चाइल्डहुडको त्यो मेमोरीहरूको अलिकति काम चाहिँ आयो। त्यो हरेक त्यो तपाईँको त्यो के अरे एक्सनहरू, त्यो तपाईँको कङ्फूहरू त्यो चाहिँ माइन्डमा चाहिँ थियो, कराटेहरू। तर फिल्ममा चाहिँ त्यसरी तपाईँको हतियारसहितको त्यो हतियारहरू कतिपय हतियारहरू नक्कली थिएन, साँच्चीकै थियो। सो एकदमै सबभन्दा डर लागेको कुरा मलाई त्यो थियो। सो मलाई चाहिँ सूर्य भाइ, अब चन्द्रपन्त जी अनि कालु राणाजी सबैले सबै जति पनि यो फिल्ममा तपाईँले देख्नुहुनेछ खलनायकको भूमिकामा सबैजना साथीभाइहरूले मलाई एकदमै सहयोग गर्नुभयो र मैले चाहिँ यो जस तपाईँको धेरै टाइम नखाइकन चाहिँ सुटिङ कम्प्लिट गर्ने चाहिँ मैले सकेँ। त्यसको लागि thank you सबैजना साथीभाइहरूलाई।
दुईटा छिरिङ देखिन्छ, हाम्रो निमाजी पनि छिरिङ देखिरहेको छौँ, हामी एसजीलाई पनि छिरिङ देखिरहेको छौँ। दुईटा छिरिङ मध्ये कुन चाहिँ छिरिङले हाम्रो नायिकालाई चाहिँ उडाउने हो? निमाजीलाई भनौँ न, कुन चाहिँले उडाउने?
ओके, अघि हाम्रो निमा दाइले भनिहाल्नुभयो कि उहाँको ओरिजिनल नामै निमा छिरिङ हो भनेर। यस चलचित्रमा एउटा ठुलो लडाइँ छ, ठुलो लडाइँ। त्यो लडाइँ लड्नुपर्ने हुन्छ एउटा श्रीमतीको दुईटा श्रीमानले। बहुपत्नी प्रथा त सुन्नुभएको छ यहाँहरूले, तर बहुपति प्रथा सुन्नुभएको छैन। माफ गर्नु होला, पेट सिन छैन है हाम्रो, फेरि हाम्रो पेट सिन छैन, किनकि यो नितान्तै पारिवारिक चलचित्र हो। एकदमै एउटा लडाइँ छ, एउटा श्रीमतीको दुईटा हस्बेन्डले त्यो लडाइँ लड्नुपर्ने हुन्छ, जित्नुपर्ने हुन्छ। उनको इच्छा हुन्छ कि दुईटै श्रीमान मिलेर त्यो लडाइँ लडुन्, जितुन्। तर यस्तो खालको ट्विस्टहरू आउँछ कि एउटा आर्यन लोग्ने हो, एउटा मङ्गोलियन लोग्ने हो। अब त्यो लडाइँ, त्यो भिलेनहरू यस्तो खतरा खतरा भिलेनहरू छन्, झ्यान मारा भिलेनहरू होइन, बोल्दैनन्, पहिला मारिसन्, काटिसकेपछि मात्रै मैले त मारेँ भन्ने खालका भिलेनहरू छन् होइन। अब त्यहाँ श्रीमतीको चाहना दुईटा श्रीमानले मिलेर लडुन् भन्ने चाहना हो, तर आर्यन लोग्ने लडाइँ देखेर भाग्छ कि मङ्गोलियन लोग्ने डराएर भाग्छ कि बरु मलाई श्रीमती चाहिएन भनेर भाग्छ कि त्यो लडाइँसँग जुझ्न, लडाइँमा होमिन जान्छ कि के गर्छन् भन्ने कुरा, दुवैजना मिलेर लड्छन् कि या मङ्गोलियन लोग्ने चाहिँ हिम्मत देखाएर श्रीमतीको मन जित्नलाई लडाइँ खेल्न जान्छ कि या आर्यन लोग्ने पो म त बहादुर हो भनेर चाहिँ अगाडि लडाइँ खेल्न जान्छ कि, त्यसको लागि मुभी हेर्नुपर्छ।
यसै यो तपाईँले डाइरेक्सन नै गर्नुपर्ने कारण चाहिँ खास चाहिँ पहिला अरूलाई सोद्धाखेरि चाहिँ त्यो स्क्रिप्टमा अरूले न्याय गर्न सक्दैन भन्ने खालको कुराले गर्दा मैले आफैले गरेँ भन्ने अरूको पनि उत्तर त्यो छ। तपाईँले दुईवटा प्रोजेक्ट वा अरूलाई गर्न दिनुभयो वा अरूको प्रोजेक्टमा नै काम गर्नुभयो, छिरिङ यो स्क्रिप्टमाथि तपाईँले नै न्याय गर्न सक्नुहुन्थ्यो र तपाईँले गर्नुभएको वा अरू के हो खास?
त्यस्तो त होइन। हुन त योभन्दा अगाडि काम गरेर डिरेक्टरहरूसँग सबैसँग झगडा परेको छ मेरो। एकजनाले त मुद्दा पनि हाल्नुभयो, धन्न जेल बस्नु परेन। खास कस्तो भइदियो भने चलचित्रलाई सबभन्दा पहिला लेखकले हेर्छ मेरो आफ्नो बुझाइमा। यो चलचित्रको खास गरी म डिरेक्टर होइन, तर डिरेक्टरहरूको लिडर चाहिँ हुँ, डिरेक्टरहरूको क्याप्टेन चाहिँ हुँ यो मुभीको। जस्तै मलाई सघाउनु भएको छ हाम्रो नवराज शर्माजी, मैले माफ गर्नु अघि मैले अगाडि बोलाउन बिर्सेँ। मलाई डाइरेक्टर बनाउनु चाहिँ नवराज शर्मा, चन्द्र पन्त, सूर्य ठोकर, जति पनि मेरा साथीहरू हुनुहुन्छ उहाँहरूले मलाई डिरेक्टर बनाउनु हो। जस्तै यसमा फाइट डिरेक्टर, चलचित्रमा एउटा मात्रै डिरेक्टरको, सबैलाई भ्रम हुनसक्छ, चलचित्रमा एउटा मात्रै डाइरेक्टरको काम हुँदैन। फाइट डिरेक्टर अलग्गै हुन्छ, डान्स डिरेक्टर अलग्गै हुन्छ, क्यामेराको डिरेक्टर अलग्गै हुन्छ, ड्रेसको डिरेक्टर अलग्गै हुन्छ, सबै डिरेक्टर मिलेर लास्टमा ऊ सबैलाई लिडरसिप गर्ने एउटा डिरेक्टर हुन्छ। यो फिल्ममा त्यो यस कुमार हो। मैले एउटा भिजन देखेँ, त्यो भिजनमा कसरी मैले जब स्टोरी टेलिङ गरेँ हाम्रो साथीहरूसँग, उहाँहरूले के भन्नु भने यस्तै यो अरूले गर्नु सक्दैन, तपाईँ नै गर्नुहोस् भनेर एउटाले भन्यो। फेरि अर्कोसँग बसेँ, दाइ यो अरूलाई नदिनु, तपाईँ नै गर्नु। साथीहरूले नै उचालेर डाइरेक्टर बनाइदियो मलाई। अनुभव थियो, सानैदेखि म थिएटर नाटकमा काम गरेँ, अरूले गरेको काममा म औँला उठाउँथेँ, यो भएन त्यो भएन भन्थेँ। भनेको मतलब म डिरेक्सन गरेर आएको छु, कमेन्ट्स होइन। अरूले गरेको काममा मैले चाहिँ जब त्यसमा त्रुटि देखाएर औँलाएर म भनिरहेको थिएँ भनेपछि त्यो डिरेक्टरको काम रहेछ। वास्तवमा म त सिकिरहेको रहेछु। जब मैले त्यो कुराहरू बुझ्दै गएँ, चारवटा फिल्ममा काम गर्दै गइसकेपछि अरू डिरेक्टरहरूले गरेको कामहरू हेर्दै गएँ, बुझ्दै गएँ, ए काम यसरी गर्नु पर्दो रहेछ। पछि त्यही अनुभवलाई समेट्दै साथीहरूको सहयोग हुँदै गइसकेपछि ल ठिकै छ, चलचित्रमा अब अहिले त डिरेक्टरहरू पनि हिरो कलाकारहरू जसरी महँगो छन् त्यसरी डिरेक्टरको पनि भाउ बढाएको छ, पैसा बढाएको छ। अनि यसमा बाई the way हाम्रो प्रोड्युसर साथीहरू निमा दाजु, हामी सबैजनाको मुभी हो, हामी सबै मिलेर गरेका छौँ। डिरेक्टरलाई 15 लाख रुपियाँ छुट्याउनु पर्ने रहेछ। यसो बुझेँ, आखिर गर्ने त कामै हो, म अगाडि बसेर सिकाएर फेरि किन झगडा गरौँ 15 लाख तिरेर, पैसा पनि तिर, झगडा पनि गर, क्रेडिट पनि दे, बेकारमा किन चाहिँ यो समस्या मोल्नु। पहिलाले एउटाले त मुद्दा हालेको थियो, जेल मात्रै हालेन, दोहोऱ्याएर अर्कोले के गर्छ। त्योभन्दा बरु दर्शकबाट ताली पनि मै पाउँछु, गाली पनि मै खान्छु। त्यो भएर म त्यो निर्देशक बनाएँ।
भनेपछि तपाईँलाई चित्त बुझाउन एकदम गाह्रो छ,
भनेपछि तपाईँले मुद्दाको कुरा गरिहाल्नुभयो होइन?
दाइ एकचोटि दुईवटा गोली नचलाउन, यहाँबाट पनि आयो यहाँबाट पनि आयो।
भनेपछि यस कुमारलाई चित्त बुझाउन असाध्यै गाह्रो छ त्यो कारणले गर्दा पनि।
एकदमै गाह्रो छ, किनभने जे सही हो त्यसलाई सही भन्न सक्नुपर्छ। म कालोलाई सेतो हो किन भनौँ,
मेरो लास्ट क्वेसन जिज्ञासा तपाईँसँग, जुन गीत तपाईँले ट्रेलरमा प्रयोग गर्नुभएको छ, यदि तपाईँको चलचित्र राम्रो चल्दियो भने भोलि गृहमा जस्तै भुवन केसीलाई मुद्दा हाले जस्तो कुनै त्यो पुरानो सर्जकहरूले मुद्दा हाल्यो भने चाहिँ के गर्नुहुन्छ?
हामीसँग त पैसै छैन दाइ। सबै पब्लिसिटी यति धेरै महँगो रहेछ अहिले, फिल्मको आधी बजेट त पब्लिसिटीमै जाँदो रहेछ। एकदमै महँगो रहेछ दाइ, एकदमै गाह्रो रहेछ। मैले बल्ल अहिले बुझ्दैछु होइन, हाम्रो सुनिल दाई बिचरा चेक काट्दा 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 what is this भाइ, ओ गड भन्नुभयो है। एकदमै त्यस्तो छैन, म एउटा सर्जक हुँ, मलाई थाहा छ सिर्जनाप्रतिको जुन त्यसप्रति अन्याय हुन्छ त्यो सर्जकलाई कतिको चित्त दुख्छ, मन दुख्छ, मलाई थाहा छ। मैले हाम्रो चलचित्रमा दुईवटा गीत समावेश गरेको छु, बोल बोल पाखाहरू, जसलाई हाम्रो सुनिता थेगेमले गाउनुभयो। यसमा भएको एकांशा मलाई सुनको तारा छ, त्यो पनि हाम्रो सुनिता बहिनीले गाउनुभयो। यो दुईटै गीतको राइट छ मसँग। मैले पछि तिर्नुपर्ने 10 लाख रुपियाँ पहिले तिरिसकेको छु, त्यो भएको कारणले समस्या नहोला।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.